सर्वम माने सबै कुरा, वक्ष्यामि माने भन्दछु, जुन कुरा सुनेर ते माने तिम्रो कस्मलम गमिष्यति। यदि त्वया पृष्ट बाले प्रेमतः श्रवणं कुरु। यदि तिमीले भनिरहेकी छौ जुन कुरा त्यो ती प्रेमले श्रवण गर। हे भद्रे, हे कल्याणी, ते सर्वम वक्ष्यामि, जे जे सोधेकी छौ, जे जे सोधेकी छौ त्यो सम्पूर्ण कुरा म भन्दछु। ते कस्मलम गमिष्यति, तिम्रो दुःख कष्टहरू सबै हराएर जानेछ भनेर यसमा यहाँ दुईटा तीनटा क्रियापद देखियो। एउटा चाहिँ यदिबाट कुरुसम्म, ते सर्वम वक्ष्यामि यो दोस्रो, ते कस्मलम गमिष्यति तेस्रो। अनि यो श्लोकको अर्थ त्यही भयो। अब अर्को श्लोकतिर जाउँ। यदा मुकुन्दो भगवान,
यदा
यदा मुकुन्दो भगवान,
यदा मुकुन्दो भगवान,
इमाम त्यक इमाम, यो के मैले टाइप गल्ती गरेको, एक स्माम भनेको इमाम भएछ। यदा मुकुन्द भगवान क्ष्मां त्यक्त्वा स्वपदं गतः।
इमां त्यक्त्वा स्वपदं गतः।
यदा मुकुन्दो भगवान,
यदा मुकुन्द भगवान
क्ष्मां त्यक्त्वा स्वपदं गतः।
क्षमां त्यक्त्वा स्वपदं गतः।
क्ष्मां त्यक्त्वा स्वपदं गतः।
क्षमां त्यक्त्वा स्वपदं गतः।
तद्दिनात् कलिरायात।
तद्दिनात् कलिरायात।
सर्वसाधनबाधक।
सर्वसाधनबाधक।
सन्धि विच्छेद। यदा मुकुन्द भगवान इमाम त्यक्त्वा, इमाम भन्ने यो गल्ती है, यो क्ष्माम नै हो, क्ष्माम टाइप गल्ती भएछ। क्ष्माम त्यक्त्वा स्वपदं गत तद्दिनात् कलिरायात सर्वसाधन बाधक। यसको अर्थ के भयो त? यदा भगवान मुकुन्द इमाम त्यक्त्वा स्वपदं गत, जब भगवानले यो संसारलाई छोडेर स्वपदम गत माने आफ्नो धाममा जानुभयो। यहाँ क्रियापद यहाँ गतमा गएर आछ। कलियुग कसरी आयो, कहिलेदेखि आयो भन्ने विषयलाई लिएर यहाँ उल्लेख गर्नुभएको छ। यदा मुकुन्दो भगवान क्ष्मां त्यक्त्वा स्वपदं गत भनेर। तो यदा मुकुन्द भगवान इमाम, यहाँ पनि फेरि त्यही आछ। क्ष्माम माने क्ष्मामको अर्थ धराधाम हुन्छ, पृथ्वी हुन्छ। त्यसकारणले गर्दाखेरि हजुरले यहाँ बुझ्ने के त भने क्रियापदमा जब भगवानले, भगवान मुकुन्दले क्ष्माम माने पृथ्वीलाई, यो धराधामलाई छोडेर स्वपदम माने आफ्नो धाममा जानुभयो, तद्दिनात् कलिरायात, त्यो दिनदेखि यो कलिको आगमन भएको छ। त्यो दिनदेखि यो कलिको तद्दिनात् सर्वम, तद्दिनात् माने त्यो दिनदेखि सर्वसाधन बाधक कलि आयो त।
त्यो दिनदेखि सम्पूर्ण साधनहरूलाई बाधक माने बाधा पुर्याउने, सर्वसाधन बाधक, सम्पूर्ण साधनलाई बाधा पुर्याउने कलिको आगमन भयो अथवा कलियुग आयो भनेर बुझ्नु पर्दछ। यदा यहाँ बुझ्नुभयो कि बुझ्नु भएन? यदा भगवान मुकुन्द क्ष्मां त्यक्त्वा स्वपदम गत, जुन दिनदेखि भगवान मुकुन्दले यो पृथ्वीलाई छोडेर स्वपदम माने आफ्नो धाममा जानुभयो, यो दिनदेखि सर्वसाधन बाधक कलि आयात, सम्पूर्ण साधनलाई बाधा गर्नेवाला यो कलियुगको चाहिँ आगमन भएको छ भनेर यो हामीले बुझ्नु पर्यो। म अब भन्छु, दृष्टो दिग्विजये राज्ञा
दृष्टो दिग्विजये
दीनवच्छरणं गतः
दीनवच्छरणं गतः
न मया मारणीयोऽयं
न मया मारणीयोऽयं
सारङ्ग इव सारभुक्।
सारङ्ग इव सारभुक्।
यसको अर्थ अन्वय के अरे पदच्छेद यही भयो। अनि यसको अन्वयमा यो पनि सजिलो छ। राज्ञा दिग्विजय दीनवत् शरणं गत, यहाँसम्म एउटा। दृष्टः सारभुक सारङ्ग, यसको अर्थ के भयो भने राजाले दिग्विजय माने दिग्विजयमा जाँदा, दिग्विजय राजा महाराजहरूले पहिले पहिले गर्ने गर्थे, त्यही दिग्विजयमा जाँदा दिग्विजयको समयमा दीनवत शरणम गतः दृष्ट, यो कलियुगलाई चाहिँ अनाथ अत्यन्त दीनवत माने अत्यन्त अनाथ जस्तै भएर, दिन जस्तै भएर शरणम गत माने शरणमा जुन आएको देख्नुभयो। दृष्ट शरणम गत दृष्ट, यो अब कथा लगभग त्यही 17-18 अध्यायमा आउँछ। राजा परीक्षितजीले जब बाणले मार्न भनेर खोज्नुभयो त्यो बेलामा चाहिँ हत्ता नपत्ता हात जोडेर महाराज रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भनेर दीनवत शरणम गत शरणमा आयो। यस्तो कलियुगलाई दृष्टमा नै देख्नुभयो र सोच्नुभयो, साराभुक सारङ्ग इव मया अयम नमारणीय। सारभुक माने सारलाई ग्रहण गर्नेवाला, सारङ्ग माने भमरो जस्तै, सारभुक माने सार अंशलाई ग्रहण गर्ने, सारङ्ग माने भमरो जस्तै, भमरोले फुलको सार लिए जस्तै राजा सारभुक हुनुहुन्थ्यो। सारभुक राजाले चाहिँ यसमा यो भमरोको जस्तै भनेर यहाँ उदाहरण दिन खोजेको होइन। भमरा कहाँ कहाँ जान्छ, के के गर्छ त्यो आफ्नो ठाउँको कुरा भयो, तर त्यसले जसरी फुलको सारलाई ग्रहण गर्दछ त्यस्तै प्रकारले कलियुगमा पनि यो कलियुगको पनि सार वस्तुलाई चाहिँ उहाँले हेर्नुभयो। सार वस्तु के त भन्दा यहाँ तल आउँछ योभन्दा पछाडिको श्लोकमा, सारङ्ग भने भमरो जस्तै मैले यसलाई मार्नु हुँदैन। जस्तो प्रकारले भ्रमराले सार लिन्छ त्यस्तै प्रकारले मैले पनि यसको सार वस्तु महत्त्वपूर्ण वस्तु एउटा छ, त्यो चाहिँ अरू कुनै समयमा पनि पाइँदैन, त्यो हुनाले यसलाई चाहिँ मार्नु हुँदैन। न मया मारणीय, मया अयम न मारणीय, मैले यसलाई मार्ने योग्य छैन, मार्ने योग्य छैन, मैले यसलाई मार्नु हुँदैन, मार्ने योग्य छैन, मार्नु हुँदैन। यो जुन लिए पनि केही फरक पर्दैन, आफूले शब्द विन्यास गरे अनुसारले मिलाउँदा हुन्छ। राज्ञा दिग्विजय दीनवत शरणम गत दृष्ट, राजाले दिग्विजयको समयमा अनाथ जस्तै दीन भएर आएको शरणमा परेको कलियुगलाई देख्नुभयो। साराभुक सार अंशलाई ग्रहण गर्नेवाला जुन राजा, यो साराभुक विशेषण नै साराभुक सारङ्गको विशेषण हो। भमरो जस्तो प्रकारले साराभुक माने सारसारलाई ग्रहण गर्दछ, त्यस्तै त्यस्तै नै मैले पनि, मया माने मैले पनि, अयम न मारणीय, मैले पनि यसको सार वस्तुलाई मात्र लिनु पर्दछ, यसलाई अहिले मारिहाल्नु हुँदैन भन्ने चाहिँ उहाँको मनमा लाग्यो। सार वस्तु के त भन्दा यो तलको श्लोक आयो।
गुरु एकैछिन है, यहाँ लक्ष्मी खड्काको साउन्ड आइरहेको छ, अलिक डिस्टर्ब।
हजुर
लक्ष्मी खड्का,
के साउन्ड आयो गुरु?
तपाईँको साउन्ड आइरहेको छ है लक्ष्मी खड्काजीको, माइक अफ गरिदिनुहोस्,
म बोलेको
त्यो म्युट गरेर राख्नु न जसले भए पनि, मैले बोलेको बेलामा चाहिँ अनि हजुरहरूले म भनिहाल्छु, त्यो बेलामा चाहिँ चट्टसँग अन गर्नु, अन गर्ने र अफ गर्ने काम चाहिँ भइरहन्छ है।
म्युट गरेर राख्नुहोस् है।
ल मैले सुरु गरेँ। यत्फलं नास्ति तपसा
यत्फलं नास्ति तपसा
न योगेन समाधिना
न यो
न योगेन समाधिना
तत्फलं लभते सम्यक्
तत्फलं लभते सम्यक्
तत्फलं लभते
कलौ केशव कीर्तनात्।
कलौ केशवकीर्तनात्।
कलौ
सार वस्तु चाहिँ के रहेछ त भनेर राजा परीक्षितजीले विचार गरेर पाउनुभयो। के भनेदेखि अब सन्धि विच्छेद यो भइहाल्यो तल। यत् फलम तपसा न अस्ति, योगेन समाधिना न अस्ति, कलौ तत्फलम केशव कीर्तनात् सम्यक न लभते। यत् फलम तपसा न अस्ति अर्थात् जुन फल तपस्याद्वारा मिल्दैन, जुन फल तपस्याद्वारा मिल्दैन, योगेन समाधिना न अस्ति अथवा न लभते, यो तल क्रियापद जोड्दा पनि हुन्छ, यसमा यहाँ न भनेर अड्किएको छ। यत्फलम तपसा न लभते अथवा नास्ति तपसा, यो न अस्ति एकै ठाउँमा राख्थेँ मैले, अलि अप्ठ्यारो जस्तो लाग्यो। यत्फलम तपस्या न अस्ति माने जुन फल कठिन तपस्याद्वारा मिल्दैन अथवा प्राप्त हुँदैन, जुन फल कठिन तपस्याद्वारा पनि प्राप्त हुँदैन, योगेन समाधिना न लभते, योगद्वारा समाधिद्वारा न लभते प्राप्त हुन सक्दैन। तत् माने त्यो चाहिँ कलौ माने कलियुगमा तत्फलम त्यो फल चाहिँ भगवान केशवको कीर्तनले मात्रै सम्यक लभते राम्रोसँग प्राप्त हुन सक्दछ। यसलाई यसरी पनि अर्थ लाउँछन्, सत्ययुगमा तपस्याद्वारा हैन, त्रेतायुगमा कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मुखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात् भनेर यो श्लोक पनि आउँछ कतैतिर। सत्ययुगमा कृते ध्यायतो विष्णु तपस्याद्वारा, कृते ध्यायतो विष्णु त्रेतायाम यजतो त्रेतायुगमा यज्ञ यागादिद्वारा, द्वापर युगमा सेवाद्वारा जुन फल मिल्दैन कलौ तत् हरिकीर्तनात्, कलियुगमा चाहिँ केवल हरिकीर्तनले मात्रै प्राप्त हुन सक्छ भनेर यस श्लोकको परिपूरक द्वादश स्कन्धमा हो कि जस्तो लागेको छ। यसमा चाहिँ हामीले यति मात्रै बुझौँ, जुन फल तपस्याले मिल्न सक्दैन, जुन फल योग र समाधिद्वारा पनि मिल्न सक्दैन, तत्फलम माने त्यो फल यो कलियुगमा केशव कीर्तनात् सम्यक लभते, भगवान केशवको कीर्तन गर्नाले मात्रै, नाम कीर्तन गर्नाले, नाम जप्नाले, भजन गर्नाले त्यो फल मिल्दछ भनेपछि तपस्या गर्दा हजारौं वर्ष सयौं वर्ष लाग्न सक्ने भयो। अष्टाङ्ग योग आदि पनि त्यति सजिलो छैन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी सबै 8वटा योग गर्न पनि कमको 13 बज्दैन, गाह्रो नै छ।
अब समाधि भनेको समाधि भइहाल्यो, योगभन्दा माथिल्लो चरण हो। निर्विकल्पक समाधि र सविकल्पक समाधि त्यो हाम्रो गम्य नै भएन। तर यति हुँदाहुँदै पनि कलियुगमा चाहिँ त्योद्वारा जुन फल मिल्थ्यो त्यो चाहिँ त्यति कठिन परिश्रमद्वारा त्यो चाहिँ कलियुगमा केवल केशव कीर्तनात् सम्यक लभते, भगवान केशवको कीर्तन गर्नाले सजिलैसँग त्यो प्राप्त हुन सक्दछ। त्यही हुनाले यो सार वस्तु चाहिँ राजा परीक्षितजीले चाहिँ सोच्नुभयो अनि यसलाई मारेर काम छैन, यसलाई मार्नु हुँदैन, यसमा यो एउटा विशेषता छ भनेर उहाँले चाहिँ छोडिदिनु भयो। उहाँले जुन प्रश्न गर्नुभएको थियो भक्ति महारानीले 63मा चाहिँ परीक्षित राजाले किन छोडिदिनु भएको यो अपवित्र कलिलाई भन्दाखेरि यो कारणले गर्दा छोडिदिनु भयो। अब हामी अर्को श्लोकमा जान्छौँ है त। एकाकारं कलिं दृष्ट्वा
एकाकारं कलिं दृष्ट्वा
सारवत् सारनीरसं
सारवत् सारनीरसं
सारवत् सारनीरसं
सारवत् सारनीरसं
विष्णुरातः स्थापितवान्
विष्णुरातः
विष्णुरातः स्थापितवान्
विष्णुरातः स्थापितवान्
कलिजानां सुखाय च।
कलिजानां सुखाय च।
सुमन तिमल सिन्हाजीको आवाज आइरहेको छैन है, यो पढ्ने बेलामा आफूले पनि यसो दोहोऱ्याउँदै
मेरो अलिकति नेट स्लो भएर नि गुरु।
हो?
हजुर, यहाँ अलिक नेट स्लो भइरहेको छ कि त्यही भएर अनि।
ल ठिकै छ, मेरो ल्यापटप ह्याङ हुने त्यहाँ स्लो हुने, यो त यो नेटको यस्तै छ।
अलि कस्तो आवाजै क्लियर आएको छैन कि त्यही भएर अनि म।
ए हस् हस्, ल मैले यसलाई अगाडि बढाएँ। एकाकारम कलिम दृष्ट्वा सारवत् सार नीरसम विष्णुरात स्थापितवान कलिजानम सुखाय च। यो अर्को कारण पनि दिनुभयो। सार नीरसम कलिम एक आकारम सारवत् दृष्ट्वा कलिजानाम सुखाय विष्णुरात च स्थापितवान। यानि उहाँले कलिजानाम सुखाय, कलियुगमा जन्मिनेवाला व्यक्तिहरूलाई सुख होस् भनेर राजा परीक्षितजीले स्थापना गर्नुभयो। तर यो कलि कस्तो त भनेदेखि सार निरसम कलिम, सारको दृष्टिकोणले हीन भए पनि, उत्तम गुणको दृष्टिकोणले यो हीन भए पनि, शून्य भए पनि, निरस भने रसै नभएको भए पनि कलिम यो कलियुगलाई एक आकारम, एक प्रकारको नाम कीर्तन जस्तो महान श्रेष्ठ गुणले युक्त भएको सारवत, अरू सबै गुणदेखि रहित भयो, तर एउटा गुण चाहिँ राम्रो के त भने भगवानको नाम कीर्तन जस्तो महान। यो चाहिँ एक आकारम भनेर जुन कलौत धरि कीर्तनाथ माथि लेख्यो नि, कलौत केशव कीर्तनाथ भनेर हो, त्यो नाम सङ्कीर्तनको गर्दा मात्रै सबै कुरा प्राप्त हुने रूपी जुन गुण छ एक आकारम, एउटै गुण मात्रै, त्यसलाई सारवत माने सार देखेर, सार जस्तै देखेर कलिजानाम सुखाय भने कलियुगका प्राणीहरूको सुखको लागि विष्णुरात च स्थापितवान। सुखको तात्पर्य कल्याण होस्, मोक्ष होस्, साधन सम्पन्न होस्, साधन गरेको फल पनि प्राप्त होस्, यसको यो सुखको लागि विष्णुरात स्थापितवान माने विष्णुरात राजा परीक्षितजीले उसलाई कलियुगलाई स्थापना गर्नुभयो। सार निरसम कलिम एकम आकारम, सारदेखि निरस भएको कलीलाई एक आकारम एउटा मात्रै गुण, सारवत माने सार देखेर, श्रेष्ठ गुणले युक्त भएको दृष्ट भने देखेर कलिजानम सुखाय कलियुगका प्राणीहरूको सुखको लागि विष्णुरात विष्णुना रात त्रात रक्षितः विष्णुरात परीक्षितः परीक्षितम परीक्षितले स्थापितवान माने स्थापना गर्नुभयो। अब हामी अर्को श्लोकमा गयौँ है त। अब सबैले आफ्नो म्युट खोल्ने। अब सुरु गरे।
कुकर्माचरणात् सारः
कुकर्माचरणात्
सर्वतो निर्गतोऽधुना।
सर्वतो निर्गतोऽधुना।
पदार्था संस्थिता भूमौ।
पदार्था संस्थिता भूमौ।
बीजहीनास्तुषा यथा।
बीजहीनास्तुषा यथा।
अब सन्धि विच्छेद यही नै हो। अब हामी तल जाउँ। अधुना कुकर्म आचरणात् सर्वतः सार निर्गत, यहाँसम्म नै एउटा भयो। अधुना कुकर्म आचरणात् सर्वतः सार निर्गत, यो माथिको श्लोकको लाइन नै यहाँसम्म भयो। भूमौ पदार्था बीजहीना तुषः यथा संस्थिता। अधुना माने अहिले, आजभोलि, यो कलियुगमा, यो समयमा। अधुना माने अहिले, आजभोलि, यो समयमा भनेर बुझिन्छ। अधुनाको जहिले पनि त्यही अर्थ हुन्छ। कुकर्म आचरणात् सर्वतः सार निर्गत, कुकर्मको आचरणको कारणले, कुकर्मको आज पाप कर्म र दुराचार प्रवृत्ति बढेको कारणले सर्वतः सार निर्गत, सबै ठाउँबाट सार अंश जुन छ, वास्तविक शक्ति गुणहरू निर्गत माने निस्किसकेको छ, हराइसकेको छ। भूमौ पदार्था बीजहीना, भूमौ पदार्था बीजहीनाको अर्थ जसरी पृथ्वीमा रहेका सम्पूर्ण पदार्थहरू बीजहीना, भित्र गुदी नभएको धानको त्यो पगटा जस्तै बाहिर हेर्दा धान चाहिँ देखियो तर बिउ चाहिँ भित्र छैन। बीजहीना, भूमौ पदार्थ बीजहीना, पृथ्वीमा रहेका सम्पूर्ण चिजबिज पदार्थहरू बीजहीना भने बिउ नभएका, भित्र गुदी नभएका, तुषा माने धानको भुस जस्तै संस्थिता, तुष माने जहिले पनि भुस नै हुन्छ, तुषा माने धानको भुस जस्तै यथा संस्थिता, जस्तो प्रकारले धानको भुसमा केही पनि हुँदैन, खालि त्यो खोल मात्रै रहन्छ, त्यस्तै प्रकारले अहिले जति पनि राम्रा राम्रा कर्म आदि भनिन्छन् ती सम्पूर्ण कर्म बाहिरबाट हेर्दा त आहा भने जस्तो हुन्छ, तर सार वस्तु सबै गयो, छैन त्यसमा, न तीर्थमा। अनि कहाँ कहाँ सार के के छैन त भन्ने कुरा चाहिँ अब यहाँ भन्दै हुनुहुन्छ अर्को श्लोकमा। म अर्को श्लोकमा लागेँ है त। सबैभन्दा पहिला ब्राह्मणकै कुरो आयो, ब्राह्मणकै कुरो आयो, पहिला बिग्रेकै ब्राह्मणहरूद्वारा भन्ने कुरा चाहिँ गाली त्यतिकै खाएको होइन। अहिले पनि यहाँ सुरुमै आयो त्यही। नारदजीले पनि देख्नु भएछ पहिला ब्राह्मणलाई नै, किनकि ब्राह्मण उपदेशक हो, मार्ग निर्देशक हो, त्यो हुनाले उही बिग्रिएपछि सबै बिग्रियो। ल यसलाई हामीले उच्चारण गरौँ है त। विप्रैर्भागवती वार्ता
विप्रैर्भागवती वार्ता
गेहे गेहे जने जने
गेहे गेहे जने जने
जने
कारिता कणलोभेन
कणलोभेन
कथा सारस्ततो गत।
कथा
विप्रैः कणलोभेन गेहे गेहे जने जने भागवती वार्ता कारिता, यहाँसम्म एउटा भयो। विप्रैः कणलोभेन गेहे गेहे जने जने भागवती वार्ता कारिता, मतलब ब्राह्मणहरूले कणलोभेन, कण भनेको अन्न, द्रव्य, धन, यसका कणहरूको लोभेन, लोभले, गेहे गेहे हरेकका घर घरमा, जने जने जन जनमा, भागवती वार्ता कारिता, भागवत वाचन गर्न थाले। सबैको घरमा भागवत लगाउनु पनि हुँदैन। अब श्रद्धा कति छ, योग्यता कति छ, भाव कति छ भन्ने कुरा नहेरिकन तिम्रो बुवाको बर्खान्त कहिले छ भनेर त्यो अनि च्याएर बस्ने, अनि त्यस पछाडि गएर गरिदिने, यी परम्पराहरू अहिले अब जस्तो पर्सि 32 गतेबाट गुरु अस्त हुँदैछ। अब गुरु अस्त भएको बेलामा पनि के मेला के उत्सव भन्दै भन्दै अरू सत्सङ्ग गर्न आउँदैन। कसैले शिवपुराण, कसैले भागवत पुराण, यी सबै गरिरहेका छन्। के को कारणले गर्दा? कर्ण लोभेन। यो कर्णको लोभले गर्दाखेरि यिनीहरूले यो कामहरू गरिरहेका छन्। त्यो हुनाले जनजनमा घर घरमा भागवत हुनु त राम्रो हो हैन, त्यो राम्रो हो, तर कुरो के त भनेदेखि कर्ण लोभेन कारिता, विधि निषेध केही पनि मतलब भएन, गर्न पाए भयो। यो खालको लोभले गर्दा श्रीमद् भागवतको कथा वाचन गराउन थालियो। त्यसै कारणले गर्दा ततः कथा सारा गत, त्यही हुनाले कथाको वास्तविक सार पनि गयो। अब धन लोभेन गरेपछि यजमान खुसी पार्नु पर्यो, यजमानलाई खुसी पार्न उसले भने भने गरिदिनु पर्यो, उसले भने भने गर्ने भएदेखि विधि किन चाहियो? कुरो त्यही हो। त्यो हुनाले अहिले यो श्लोक भागवतको सार भागवत श्रवण गरे पनि मान्छेको जीवन किन बदलिँदैन त भनेदेखि कर्णलोभेन कथाकारिता, कर्णलोभको कारणले गर्दा जसलाई पायो त्यसलाई भागवती वार्ताको अर्थ यहाँ श्रीमद् भागवत मात्रै होइन है। मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई सुरुमा भागवतको तीन प्रकारको अर्थ हुन्छ भनेर। हजुरहरूमध्ये कसलाई थाहा छ भागवतको तीन प्रकारको अर्थ? लु मलाई भन्नु त।
भागवत इदं भागवतम, भगवता प्रोक्तम भागवतम, भगवत इदं भागवतम।
भगवत इमे इति भागवत।
कसले भन्नुभयो? यहाँ म स्क्रिन सेयर गरे हुनाले म अनुहार पनि देख्न पाउँदिनँ।
भगवत इमे इति भागवत।
भगवानको वचन, भगवानको लीला चरित्र र
हजुर,
लीला चरित्र,
भगवानको भक्तिलाई भागवत भनिन्छ।
हो, एकदम जसले भन्नुभयो एकदम ठिक भन्नुभयो।
चरित्र उनको अभिनय।
भागवती वार्ताको अर्थ हुन्छ भगवत सम्बन्धी लीला, भगवत सम्बन्धी वचन र भगवत सम्बन्धी भक्तहरू। भक्त त हामी सबैजना भक्त हौँ, कोही भोजन भक्त, कोही पुरुष भक्त, कोही स्त्री भक्त, कोही विषयका अन्य सामग्रीका भक्त, सबै भक्त त भक्तै छौँ। यहाँ चाहिँ भगवत भक्तको कुरा भयो। अस्तु, यो सायद यो भागवती वार्ताको अर्थ हुन्छ भगवत सम्बन्धी वार्ता। यहाँ श्रीमद् भागवत भनेको छ, लेखिएको छ, म भगवत सम्बन्धी लेखिदिन्छु। भगवत सम्बन्धी, भगवत अशुद्ध सम्बन्धी, भगवत सम्बन्धी जति पनि वार्ता माने कथा माने कुराहरू, वाचनहरू, यो श्लोकको सायद अर्थ बुझिहाल्नुभयो। म अहिले अर्को श्लोकतिर लागेँ। अत्युग्र भूरि कर्माणो
अत्युग्र भूरि कर्माणो
अत्युग्र
नास्तिका रौरवा जना
नास्तिका रौरवा जना
तेपि तिष्ठन्ति तीर्थेषु
तेपि तिष्ठन्ति तीर्थेषु
तेऽपि तिष्ठन्ति तीर्थेषु
तीर्थसारस्ततो गत।
तीर्थसारस्ततो गतः।
तीर्थसारस्ततो गता।
यहाँ भन्न खोज्नु के होइन, ब्राह्मणहरूले अब कथा जहाँ पनि गर्न थाले होइन, अब बर्खान्तमा पनि पुराणहरू भन्ने आदि चलनहरू चलाउन थाले, जबकि बर्खान्तमा गर्नु हुँदैन। बर्खान्तमा जस्तो आज बर्खान्त छ भनेदेखि आजभन्दा पछाडि बर्खान्तको पछाडि चतुर्थी पूजा लगाइन्छ।
त्यो चतुर्थी हो कि के पूजा लगाइन्छ, पूजा खोल्ने भन्छन्, त्यो मुहूर्त हेरेर गरिन्छ। त्यस पछाडि यदि मुहूर्त पर्छ कुनै दिन नजिकै भनेदेखि त्यो दिनदेखि सुरु गर्न चाहिँ हुन्छ। त्यसमा पनि नान्दी श्राद्ध नगरिकन त पटक्कै हुँदैन। नान्दी श्राद्ध नगरिकन भागवत आदि पुराण भन्नुहुन्न। हजुरहरूले पनि यसो ख्याल गर्नुहोला र कहीँ कसैले गराए प्रश्न गर्न सकिन्छ। नान्दी श्राद्ध गर्नै पर्छ। नान्दी श्राद्ध नगरिकन यदि गरियो भने के हुन्छ भने अब त्यहाँ बिचमा जुठो सुता पर्न गयो, कोही दुर्घटना भयो भनेदेखि त्यो पुराण न छोड्न मिल्यो न बोक्न मिल्यो। त्यो शास्त्रीय अनुसारले त्यसलाई चलाउन पनि नसकिने भयो, अब त्यसलाई अब अगाडि बढाउन पनि नसकिने हुन्छ। त्यस कारणले गर्दा बर्खान्त पुराण लाउँदाखेरि चाहिँ समस्या के भने बर्खान्त जस्तो आज भयो, आजै नान्दी श्राद्ध गर्न मिल्दै मिल्दैन। चतुर्थी गरिसकेपछि नान्दी श्राद्ध गर्ने मिल्ने, चतुर्थी नै भनौँ न त्यसलाई अहिले बुझ्ने भाषामा पूजा खोल्ने भन्छन्, त्यो गरिसकेपछि अनि मात्रै नान्दी श्राद्ध गरेर अथवा कुनै दिनको मुहूर्त तोकिसकेपछि 15 दिनभित्रमा नान्दी श्राद्ध गर्नुपर्छ भनेर यहाँ गुरुहरूले भन्नुभएको छ। त्यो नान्दी श्राद्ध गरेर अनि मात्रै कथाहरू गर्दा राम्रो। तर यहाँ त्यसो गरेर आजकल सजिलो भने व्यासासना बसेपछि सबैभन्दा जान्ने सुन्ने मै हुँ भन्ने जस्तो धारणा पनि विकास हुँदै गएको छ। त्यसले गर्दा उनीहरूले गलत गरिरहेका हुन्, हामी त्यतातिर लाग्नु हुँदैन र त्यस्ता प्रेरणा पनि दिनु हुँदैन। ल अस्तु। अनि त्यसो भएदेखि ठिकै छ नि त, अब कथामा को सार गइहालेछ, तीर्थमा त होला नि त, तीर्थमा गएर बसौँला। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्षदायका, यी मोक्षदायक तीर्थहरू मानिन्छन्, त्यहाँ गएर बस्दा हुन्छ त भन्दा त्यहाँ पनि गडबड भयो। के गडबड भयो? अत्युग्र भूरि कर्माणो नास्तिका रौरवा जना तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततोगत। तीर्थमा कस्ता कस्ता गएर त्यहाँको ऊर्जा सिद्ध्याइदिए त तिनीहरूले भन्दा भूरि अनेक प्रकारको, भूरि माने धेरै, भूरि माने अनेक प्रकारको, अति उग्र कर्माण नास्तिका रौरवा जना ते अपि तीर्थेषु तिष्ठन्ति। यहाँसम्म एउटा अर्थ भयो। भूरि अति उग्र कर्माण नास्तिका रौरवा जना ते अपि तीर्थेषु तिष्ठन्ति। ततः तीर्थसार गत, त्यसकारणले तीर्थसार गयो। भूरि माने अनेक प्रकारको, धेरै नै, फेरि अति उग्र कर्माण, एक त यहाँ अति शब्द लाइयो, अर्को भूरि लाइयो, सामान्य मात्रै होइन, ठुलोमा पनि धेरै ठुला खालका उग्र कर्महरू। उग्र कर्म भने भयानक कर्म, जुन कर्म देख्दाखेरि मनमा साह्रै पीडा भएर आउँछ, त्यस्ता कर्महरू उग्र कर्म हुन्। त्यस्ता उग्र कर्माण नास्तिका, उग्र कर्म गर्ने भएका नास्तिका, रौरवा माने रौरव नरक जाने योग्य मात्रै हुन् तिनीहरू। यस्ता जनाहा पनि मनुष्यहरू ते अपि तिनीहरू पनि तीर्थेषु तिष्ठन्ति। तीर्थमा गयो भनेदेखि गति परिन्छ अथवा तीर्थमा गएर बिल्डिङ ठडाएर बस्न थाले। त्यसले गर्दा तिनीहरूको त्यो नराम्रो ऊर्जाले, तीर्थको ऊर्जाले हामीलाई जुन प्रभावित गर्नुपर्ने हो त्यो देखिँदैन। अहिले हामी वृन्दावन जाउँ, चाहे मथुरा जाउँ, चाहे गोकुल जाउँ, चाहे बद्री जाउँ, होइन, यी आदि आदि तीर्थ। बद्रीनारायणमा त निवास हुँदैन, होइन, 6 महिना बस्छन्, 6 महिना बस्दैनन्। तर त्यस्ता तीर्थहरूमा पनि यस्ता अपराधीहरू बस्न थाले, त्यस कारणले गर्दा तीर्थसार गत। यो भन्न खोजेको यही कुरा हो। अर्थ फेरि भनिदिन्छु। भूरि अति उग्र कर्मणा नास्तिका रौरवा जना तेपि तीर्थेषु तिष्ठन्ति। अत्यन्त भयानक कर्म गर्नेवाला, रौरव माने रौरव नारक जानी खालका, जानी योग्य व्यक्तिहरू तीर्थमा गएर तिष्ठन्ति, बस्न थालेका छन्, अधिकार जमाएर बस्छन्। तत तीर्थसार गत, तीर्थको सार पनि गयो। त्यसो भएदेखि तपस्याको सार त होला नि त भनेको तपस्याको सार पनि गइसक्यो भन्नुहुन्छ। अर्को श्लोकमा उच्चारण गरौँ है त। काम क्रोध महालोभ
काम क्रोध महालोभ
तृष्णा व्याकुल चेतस
तृष्णा व्याकुलचेतसः
तेपि तिष्ठन्ति तपसि।
तेपि तिष्ठन्ति तपसि।
तिष्ठन्ति तपसि।
तपस्सारस्ततो गत।
तपस्सारस्ततो गतः।
यसको अर्थ के त? सन्धि विच्छेद यहाँ छँदैछ। चेतसः काम क्रोध महालोभ तृष्णा व्याकुल ते अपि तपसि तिष्ठन्ति, यहाँसम्म भयो। तत तपस्सार गत। यसलाई हजुरहरूलाई हेर्नलाई अलिक कठिन होला, मैले तल सारिदिएँ। चेतसः काम क्रोध महालोभ तृष्णा, यसलाई सिधै राखिदिएँ मैले, यो चेतस माथिबाट हटाइदिएँ, यहाँ व्याकुल चेतसः यही राखिदिएँ, सजिलो, यसो गर्दा अझै सजिलो हुन्छ जस्तो लाग्यो। यो माथिको एक नम्बर हटाइदिएँ। काम क्रोध महालोभ तृष्णा व्याकुल चेतस, सीधा अर्थ छ। तेपि तपसि तिष्ठन्ति तथा तपस्सारा गत। काम क्रोध महान लोभ तृष्णा भोगेच्छादेखि व्याकुल भएको छ चित्त, जसको अशान्त छ, व्याकुल भएको छ, यस्ता व्यक्तिहरू पनि ते अपि भने तिनीहरू पनि तपसी तिष्ठन्ति, ए तपस्या गर्छु भनेर बाहिरबाट देखाएर पाखण्ड देखाएर बस्ने गर्दछन्। तिष्ठन्ति बस्न थालेका छन् या ढोङ गर्न थालेका छन् भनेको छ। बाह्य रूपमा ढोङ गर्न थालेका छन् अथवा तिष्ठन्तीको अर्थ बस्न थालेका छन्, बस्न थालेका छन्। त्यसै कारणले गर्दा तपस्सार गत, तपस्याको प्रभाव गयो। अरूलाई यो नष्ट होस्, यो बिग्रियोस्, यसको यो भयोस् भनेर उग्र कर्म गर्ने खालका व्यक्तिहरू पनि तिनीहरू पनि तपस्यामा गर्न थाले। जबकि तपस्या गर्दा काम क्रोध महालोभ तृष्णादेखि व्याकुल चित्त भएका व्यक्तिले तपस्या गर्नै सक्दैनन्। त्यो तैपनि उनीहरू बाहिर देखावटी रूपमा चाहिँ गर्न थाले, त्यही हुनाले तपस्याको सार पनि गयो। त्यसो भएदेखि अब ध्यानको कुरा त होला नि त भनेर यहाँ ध्यानको विषयमा 74 श्लोकमा भन्दै हुनुहुन्छ। मैले बोले है त, मनसश्चाजयालोभात्।
मनसश्चाजयालोभात्।
यसरी बोल्दा हजुरहरूलाई अझै सजिलो हुन्छ। मनसश्चाजयालोभात्
मनसश्चाजयालोभात्।
दम्भात् पाखण्ड संश्रयात्।
दम्भात्
शास्त्रानभ्यसनाच्चैव। ध्यानयोगफलं गतम्। यसको सन्धि विच्छेद हजुरले हेरिहाल्नुभयो, माथि छुट्टा छुट्टै राखिदिएको छ। त्यही अनुसारले नै हामीले सब शब्द छुट्याउने। अब यसको कहाँ गएर टुङ्गिन्छ त भन्दा मनसः अजयात लोभात दम्भात च पाखण्ड संश्रयात शास्त्र च अनभ्यसनात् एव ध्यान योग फलम गतम। यो चाहिँ तलतिरै गयो, सिधै एउटै क्रियामा गएर टुङ्ग्याइदियो। मनसः अजयात, मनलाई जित्न नसकेकोले, लोभले, दम्भले, र अनि अथवा र पाखण्डको संश्रयले आश्रयले शास्त्र च अनभ्यसनात्, शास्त्रहरूको तथा अनभ्यसनात्, यहाँ शास्त्र अनभ्यसनाथको दुईटा अर्थ लागेको छ, एउटा शास्त्रहरूको अभ्यास नहुनाले, एउटा स्वाध्याय नगर्नाले। स्वाध्याय भनेको दैनिक हामीले जुन पढ्ने हो, पढिसकेकोलाई पनि पढ्नेलाई स्वाध्याय पनि भनिन्छ। पढिसकेको स्व अध्याय, आफ्नो शाखा सूत्र के हो यो विषयको केही स्वाध्याय नगर्ने हो। शास्त्र तथा अनभ्यसनात् भने शास्त्रहरूको, यो शास्त्रहरूको अभ्यास तथा स्वाध्याय नगर्नाले भन्दा पनि हुन्छ यसलाई। शास्त्रहरूको अभ्यास, शास्त्रहरूको अभ्यास अध्ययन, अभ्यास अध्ययन तथा स्वाध्याय नगर्नाले नै ध्यान योग फलम गतम, ध्यान र योगको वास्तविक फल समाप्त भएको छ भनेर गतम माने ध्यान योगको फल गइसकेको छ अथवा समाप्त भइसकेको छ। यसको मतलब के त भने ध्यान गर्नको लागि मन जित्नु पर्यो, लोभ जित्नु पर्यो, दम्ब हुनु भएन, पाखण्डको आश्रय लिनु भएन, शास्त्रको अभ्यास हुनु पर्यो, स्वाध्याय गर्नु पर्यो। अब यो चाहिँ शून्य, यस्तादेखि शून्य भएका व्यक्ति आँखा चिम्लिएर यसो बसेर त्यो यसो दुई चारवटा आसनका योगहरू गरेर अरूको अगाडि देखाउने गर्ने हुनाले ध्यान र योगको फल पनि चुरो कुरो चाहिँ त्यहाँबाट हरायो। यही अर्थ भयो है त। अब अर्कोतिर जाउँ। पण्डितास्तु कलत्रेण
पण्डितास्तु
रमन्ते महिषा इव
रमन्ते महिषा इव
पुत्रस्योत्पादने दक्षा
पुत्रस्योत्पादने दक्षा
अदक्षा मुक्ति साधने
अदक्षा
अदक्षा मुक्ति साधने।
अदक्षा मुक्ति साधने।
यसको अर्थ के त भने अब पण्डितहरूले त राम्रो बाटो देखाउँछन् होला नि त, ठिक छ, सबै गडबड भएछ, ध्यान गयो, योग गयो, तपस्या गयो हैन। अब ब्राह्मण जो व्यक्तिहरू हुन् ती ब्राह्मण भनेका व्यक्तिहरूले पनि जहाँ पाए त्यहीँ कथा भन्न थाले, कथाको सार पनि गयो। तर पण्डितहरू भनेको के त भने अस्ति पनि भने सायद मैले, पण्डित माने विवेकीलाई भनिन्छ। विशेष गरेर पण्डितको
सद विवेकिनी यस पण्डा, पण्डा यस पण्डिता।
सद असद विवेकिनी बुद्धि पण्डा, पण्डा संजाता अस्य इति पण्डित। पण्डा जसमा छ त्यसलाई पण्डित भनिन्छ। पण्डा भनेको सत र असतको विवेक गर्ने बुद्धिलाई पण्डा भनिँदो रहेछ। त्यो बुद्धि जसमा छ त्यही नै पण्डित हो। त्यही हुनाले गीतामा पनि छ पण्डिता समदर्शिन। त्यो समदर्शी तब हुन्छ जब व्यक्तिको बुद्धि चाहिँ सत र असतलाई छुट्याएर विवेकी बन्न सक्दछ। अस्तु, पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव। यहाँ चाहिँ तु माने यो तु शब्दको सबै ठाउँमा अर्थ खोजिरहनु पनि पर्दैन हैन। तु शब्दको सबै ठाउँमा अर्थ आवश्यक पनि पर्दैन, कहिलेकाहीँ त्यो पद पूर्तिको लागि पनि राख्या हुन्छ। तर यहाँ पण्डिता तु कलित्रेण, यो पण्डिता भन्दा पछाडि नै तु यसमा सुहाउँछ, यहाँ अगाडि भन्दा पनि।
यसलाई मैले हटाइदिएँ। पण्डिताः तु माने पण्डितहरू पनि, पण्डितहरू पनि, पण्डितको तात्पर्य यहाँ विद्वान भनेर उल्लेख गरिएको छ। उहाँ त पण्डित हुनुहुन्छको तात्पर्य विद्वानहरू, पण्डित अथवा विद्वान भनिने जनहरू पनि कलत्रेण महिषा इव रमन्ते, आफ्नो श्रीमतीको साथमा। यहाँ त कस्तो शब्द लेख्नु भएको छ नारदजीले भन्नुभएको, के अरे महिषाको अर्थ हुन्छ राँगो जस्तै रमण गर्दछन्, भोगविलासमा लागिरहेका हुन्छन्। पुत्रस्य उत्पादने दक्षा, मुक्ति साधने अदक्षा। पुत्र माने सन्तान पैदा गर्नमा चाहिँ दक्ष छन्, सिपालु छन्, चतुर छन्, बाठा छन्, तर मुक्तिको साधनमा चाहिँ अदक्ष, अकुशल छन्, अयोग्य छन्। दक्ष माने जान्ने, अदक्ष माने नजान्ने। तो हामीले यहाँ सजिलो छ, पण्डिता तु कलत्रेण महिषाइव रमन्ते एउटा, पुत्रस्य उत्पादने दक्ष दुईटा, मुक्ति साधने अदक्ष। पण्डितहरू आफ्नो कलत्र माने श्रीमतीको साथमा भैँसी राँगो जस्तै, राँगालाई पनि पञ्चबलीमा सायद राँगो मूढ अर्थमा मानिन्छ सायद, त्यो हाम्रो प्रकाशजीलाई थाहा होला। पञ्चबलीमा काम, क्रोध, लोभ, मोह र अहंकार, यो पाँचवटा बलि दिने गरिन्छ।
हो। हजुर। हजुर।
वास्तविक बलि चाहिँ त्यही हो, अन्तर्बलि। बाह्य बलि चाहिँ पशुलाई ल्याएर तेर्स्याउँछन्। त्यो महिष चाहिँ वास्तवमा मदको हो कि जस्तो लागेको छ मलाई प्रतीक।
हजुर।
प्रकाशजी, तपाईँलाई कतिको सम्झना छ?
हजुर हो गुरु, मदकै हो।
मदको हो। अब त्यो यो पञ्चबलीमा चाहिँ त्यो मानिन्छ, त्यो यो मदको प्रतीक हो, अहमको प्रतीक हो, त्यो हुनाले यसलाई बलि दिनुपर्छ भने जस्तै रमन्ते। अब यहाँ चाहिँ विशेष गरेर महिषलाई यहाँ काम वासना, भोग वासनाको विषयमा चाहिँ प्रतीक दिएको छ जस्तै लाग्यो। त यहाँ सिधा बुझ्नुभयो होला हजुरहरूले अर्थ। पण्डिता त कलत्रेण महिषा इव रमन्ते, पण्डितहरू आफ्नो श्रीमतीको साथमा राँगो जस्तै रमण गर्दछन्। पुत्रको उत्पादनमा दक्ष, सन्तानहरू छोराछोरी जन्माउन दक्ष भए, मुक्ति साधने अदक्ष। मुक्ति साधना आध्यात्मिक मार्ग के हो भन्ने विषयमा चाहिँ शून्य, केही पनि जान्दैनन्। अब हामीले अर्को श्लोकतिर हामी जान्छौँ। नहि वैष्णवता कुत्र
नहि
सम्प्रदाय पुरस्सरा
सम्प्रदाय
एवं प्रलयतां प्राप्तो
एवं
प्रलयतां
वस्तुसारस्थले स्थले।
वस्तुसारस्थले
अब ठिकै छ, पण्डितहरू त्यस्तै भए पनि साधना मार्गमा सम्प्रदायहरू त छन् नि त। सम्प्रदाय भने आफ्नो शिष्यलाई सम्यक रूपेण राम्रो रूपले दाय भनेको सम्पत्ति पनि हो, दाय माने दिने पनि हो। सम्यक रूपेण सम्यक रूपले आफ्नो शिष्यलाई ज्ञान प्रदान गर्ने परम्परालाई सम्प्रदाय भनिन्छ। अब यो सम्प्रदाय के भयो त आजकल भनेर यहाँ भन्दै हुनुहुन्छ। सम्प्रदाय यो कलियुगमा कस्तो भयो त भन्दा वैष्णवता कुत्र हि सम्प्रदाय पुरस्सरा न, वैष्णवता कुत्र हि सम्प्रदाय पुरस्सरा न एवं स्थले स्थले के भयो? यसले बेला बेलामा दिक्क लाउँछ ल।
हामी कति श्लोकमा हो? यही हो क्यारे। वैष्णवता कुत्र हि सम्प्रदाय पुरस्सरा न एवं स्थले स्थले वस्तुः सारः प्रलयतां प्राप्तः। वैष्णवता वास्तविक वैष्णव भाव जुन हो, भगवत भक्ति वैष्णवता भनेको अस्ति पनि मैले सुनाएँ हजुरहरूलाई, कतिको स्मरण छ। वैष्णव देख्ने बित्तिकै दीक्षा लिएको वैष्णव मात्रै वैष्णव भन्ने परम्परा पनि आजकल अलि प्रसिद्ध छ। जस्तो आर्य समाजीले आफूलाई आर्य समाज भनेर उल्लेख गरेको हुनाले अरू आर्य समाजमा नलागेका जति अनार्य भन्ने अर्थ हुन्छ, जबकि आर्य माने श्रेष्ठ हुन्छ। तो श्रेष्ठ त्यही हो जसको बोली, व्यवहार, आचरण श्रेष्ठ हुन्छ, त्यसलाई आर्य भनिन्छ। अब दयानन्दजीका शिष्यहरू सबै श्रेष्ठ छन् भनेर आर्य नाम राख्दैमा त आर्य हुँदैन। त्यस्तै यहाँ वैष्णव भनेर दीक्षा लिने बित्तिकै वैष्णवता त आउँदैन। त्यही हुनाले वैष्णवको यहाँ तात्पर्य अस्ति मैले भनेको थिएँ, विष्णुबाट वैष्णव बन्छ। विष्णु माने के त भने जो कण कण व्यापी छ, विष प्रवेशले धातुबाट बन्दछ, कण कण व्यापी आफ्नो इष्टदेवलाई सबैले कण कणमा व्यापक नै देख्छ अनि ईश्वर सम्झिन्छ। एकातिर मात्र देख्नेवालालाई त्यसले विष्णुको उपासक मानिँदैन। यसरी वैष्णव भन्ने शब्द पनि सर्वव्यापी हो। तो वैष्णवता माने वास्तविक वैष्णव भाव, भगवत भक्ति कुत्र हि सम्प्रदाय पुरस्सरा न। सम्प्रदाय कहीँ पनि वास्तवमा कहीँ पनि कुत्र हि नै ठिक हुन्छ। यहाँ दुईवटा ठिक लागेन मलाई पनि, कुत्र यो यसलाई मैले हटाइदिएँ। कुत्रै भने कहीँ पनि सम्प्रदाय पुरस्सरा न। जो भगवत भक्ति जुन सम्प्रदाय पुरस्सर भनेपछि पुरस्सर भने अनुसर, सम्प्रदायलाई अगाडि सारेर पछाडि पछाडि हिँड्ने, पुरस्सर माने अगाडि कसैलाई सार्ने, अगाडि हिँडेका व्यक्तिको पछाडि पछाडि सरेर हामी हिँड्नुलाई पुरस्सर भनिन्छ। सिधा भन्नुपर्दा अनुकूल, सम्प्रदायको अनुकूल न माने छैन। जसलाई जस्तै अहिले वैष्णव भनेर कसलाई भनिन्छ भन्दाखेरि कोही कोही हामी वैष्णव होला निन्दा गरेर नसम्झिने होला, निन्दा होइन। हामीलाई दीक्षा दिइन्छ, तर दीक्षाको अनुसारले उपासना, आचरण यी आदि आदि कुरामा कतिको मेरो चेलो पोख्त छ, लागेको छ भनेर न त चेक नै गरिन्छ न सोधिन्छ। दुई चारवटा यसो मन्त्रहरू दिएको हुन्छन्, त्यही जप गर, बिहान उठ जप गर भने हुन्छ। मैले दीक्षा लिएँ भनेदेखि त्यो सम्प्रदायको जुन आचार्यहरू हुन्छन्, मेरा शिष्यहरू यत्रा भए, यी शिष्यहरूलाई चाहिँ तिमीहरूले के गरिरहेछौ, साधना कति पुग्यो, उपासना कति पुग्यो, यो कुराहरू त्यहाँ सोधपुछ हुँदैन। त्यही हुनाले सम्प्रदाय पुरस्सरा न। सम्प्रदाय भनेको तब भनिन्छ जब गुरुको ज्ञानलाई पनि लिइन्छ। मन्त्र त दीक्षा भयो। यो कट्न लाग्यो है अहिलेलाई। अब कट्यो, म अर्को लिङ्क पठाउँछु। हामी सबैजना उपस्थित भएको हो।
हो गुरु।
ल, अब मैले यसलाई सुरु गरेँ है त।
हजुर।
आज यो अध्याय विसर्जन गरौँ जस्तो लागिरहेछ। नहि वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा। सम्प्रदायको अर्थ हुन्छ आफ्नो शिष्यलाई जुन ज्ञान दिनुपर्ने हो त्यो ज्ञान परम्पराले युक्त भएको सम्प्रदायहरू छैन, देखिएन भन्नुभयो। सम्प्रदाय पुरस्सरा छैन। एवं माने यस्तो प्रकारले स्थले स्थले वस्तु सारः प्रलयताम प्राप्त। ठाउँ ठाउँमा वस्तु सारा माने सबै संसारका चिजबिजहरूको साधनहरूको सार माने वास्तविक सार अथवा दिव्यता प्रलयताम प्राप्त, विनाश वा शून्यतालाई प्राप्त भएको छ। प्रलयता माने नष्ट हुनु, प्रलयतालाई प्राप्त भएको छ भनेर यो अर्थ भयो। फेरि पनि भने वैष्णवता कुत्रहि सम्प्रदाय पुरस्सरा न, आजकल वैष्णवता पनि कहीँ पनि सम्प्रदायको साँचो परम्परा अनुसार अनुसार न माने छैन। एवं माने यस्तो प्रकारले स्थले स्थले वस्तु सारा प्रलयताम प्राप्त, ठाउँ ठाउँमा वस्तुहरूको सार प्रलयतामा प्राप्त भएका छन् माने नष्ट भएका छन् भनेर यो अर्थ यसले दिन्छ। अब हामी जाउँ 77 नम्बरको श्लोकमा। अयं तु युगधर्मो हि
अयं तु युगधर्मो हि
वर्तते कस्य दूषणम्
वर्तते कस्य दूषणम्
अतस्तु पुण्डरीकाक्ष
अतस्तु पुण्डरीकाक्ष
सहते निकटे स्थितः।
सहते
निकटे स्थितः।
अयं तु युगधर्म हि वर्तते दूषणम कस्य। यसलाई दूषणम कस्य भन्दा कस्य दूषणम लेख्नु अझै सजिलो जस्तो लाग्यो। सिधै गर्दा कस्य अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम अथवा अयं तु युगधर्म हि कस्य दूषणम वर्तते, यसरी पनि लिन सकिन्छ। अनि यस्तो चाहिँ किन भएको त यो प्रश्नको जवाब दिनुभयो 64 नम्बरको श्लोकमा। भक्तिले के भनिन् भने यस्तो करुणापरायण हरि भएर पनि उहाँले किन हेरेर बसेको त भन्दा अनि भक्ति महारानीलाई जवाब दिँदै नारदजी भन्नुहुन्छ अयं तु युग धर्मो हि कस्य दूषणम वर्तते। यो त युगको धर्म नै हो, कलियुगको स्वाभाविक गुण नै हो। कस्य दूषणम वर्तते, यहाँ कसको कस्य दूषणम वर्तते, कसको दोष छ र, कसको दोष यसमा छ र भनेर यो कुरा चाहिँ यसमा कसको दोष वर्तते छ र भनेर यसलाई यसरी लेख्नु पर्यो। वर्तते माने छ र त होइन होइन, तर यहाँ चाहिँ कस्य दूषणम वर्तते माने कसको दोष चाहिँ वर्तन गरिएको छ, वरण गरिएको छ भन्ने हुन्छ। यहाँ सिधा अर्थ गर्दा कस्य दूषणम वर्तते, कसको दोष छ र। अतः तु पुण्डरीकाक्ष सहते निकटे स्थित सहते, त्यसै कारणले गर्दा पुण्डरीकाक्ष भनेको कमल जस्तो आँखा भएका भगवान श्रीहरि निकटे स्थित सहते, सबैको नजिक रहेर पनि यी कुराहरू चुपचाप सहन गरिरहनु भएको छ। किनकि युग धर्म हो, कलियुगको स्वभाव हो, त्यसको लिमिट नागेपछि मात्रै उहाँले केही गर्नुहुन्छ, लिमिट ननागुन्जेलसम्म चाहिँ उहाँले केही पनि गर्नु हुँदैन। अयं तु युगधर्मो हि कस्य दूषणम वर्तते, वर्तते कस्य दूषणम, कसको दोष छ र यो युगको धर्म भएको हुनाले नै कसलाई चाहिँ दोष दिने, कसको दोष छ र। अतः तु पुण्डरीकाक्ष, त्यसै कारणले गर्दा पुण्डरीकाक्ष भगवान पनि निकटमा रहेर, नजिक रहेर पनि सहन गर्नुहुन्छ। अब आउनुभयो अर्को श्लोकमा 78। सूत उवाच इति तद्वचनं श्रुत्वा
इति तद्वचनं श्रुत्वा।
इति तद्वचनं
विस्मयं विस्मयं परमं गता।
विस्मयं परमं गता।
भक्तिरुचे वचो भूय।
भक्तिरुचे वचो भूयः।
श्रूयतां तच्च शौनकः।
श्रूयतां तच्च शौनकः।
यसको सन्धि विच्छेद यो भयो। अब अन्वयमा, अन्वय र अर्थमा चाहिँ इति तद् वचनं श्रुत्वा भक्ति परमं विस्मयं गता, यहाँसम्म एउटा भयो। इति तद् वचनं श्रुत्वा भक्ति परमं विस्मयं गताः च भूय वचः उचे शौनक तत् श्रूयताम। यही भन् इति तद् वचनं श्रुत्वा, यस्तो प्रकार नारद तद् वचनं श्रुत्वा भने नारदजीको वचनलाई सुनेर भक्ति परमं विस्मयं गता, परम आश्चर्य भइन्। परमं विस्मयं गता माने परम माने ठुलो आश्चर्यलाई प्राप्त भइन्, अत्यन्तै आश्चर्यचकित भइन्। कारण त यस्तो पो रहेछ, अनि पो मलाई कसैले वास्ता गर्दा रहन्छन् भन्ने कुरा चाहिँ बल्ल उहाँलाई चाहिँ थाहा भयो, बल्ल उहाँलाई थाहा भयो। अनि त्यस पछाडि उहाँले त्यति थाहा भएपछि भूय वच उचे, फेरि उहाँले फेरि सोध्न लागे। फेरि पनि किन भन्ने हो भने योभन्दा अगाडि पनि भक्तिले सोधिसकेका हुनाले फेरि वचः उचे माने केही कुरा उचे माने भन्नुभयो, हे शौनक, हे शौनकजी, तत् श्रूयताम, त्यसलाई सुन्नुहोस्। यो सजिलो श्लोक छ। इति तद् वचनं श्रुत्वा भक्ति परमं विस्मयं गता। यस्तो प्रकारले नारदजीको तद् वचनं माने नारदजीको वचनलाई सुनेर भक्ति परम आश्चर्यचकित भइन्। भूय वच उचे, अनि फेरि भन्न थालिन्, हे शौनक तत् श्रूयताम, त्यो कुरालाई सुन्नुहोस्। अब अगाडि जाउँ। 79। सुरर्षे त्वं हि धन्योऽसि।
सुरर्षे त्वं हि धन्योऽसि।
सुरर्षे त्वं हि धन्योऽसि।
सुरर्षे त्वं हि धन्योऽसि।
मद्भाग्येन समागतः।
मद्भाग्येन समागतः।
साधूनां दर्शनं लोके।
साधूनां दर्शनं लोके।
सर्वसिद्धिकरं परम्।
सर्वसिद्धिकरं परम्।
यस्तो अर्थ पनि सजिलै छ, सन्धि विच्छेद भइहाल्यो। सुरर्षे माने यो सम्बोधन भइहाल्यो। हे सुरर्षे, हे सुरर्षे माने सुर ऋषि, सुरर्षि, त्यसको सम्बोधनमा सुरर्षे। हे हरे भने जस्तै सुरर्षे। हे सुर, सुर माने देवता, देवताहरूको पनि ऋषि, श्रेष्ठ भन्न खोजेको देवर्षि भन्नु र देवताहरूको ऋषि एउटै कुरो। हे देवर्षि नारद, त्वम माने त्वम धन्य असि, तपाईँ धन्य हुनुहुन्छ। मत भाग्येन समागता, यो ठाउँमा मेरो भाग्यले हजुर आउनु भएको छ। लोके साधुनाम दर्शनम हि, लोके माने यो संसारमा, साधुनाम दर्शनम माने साधु सन्तहरूको दर्शन, हि माने नै, सर्वसिद्धि परम करम, सम्पूर्ण सिद्धिहरूको प्रधान कारण हो। एकदम सजिलो। सुरर्षे त्वम धन्य असि, हे देवर्षि नारद तपाईँ धन्य हुनुहुन्छ, किनकि मद्भाग्येन समागता, मेरो भाग्यले तपाईँ यहाँ आउनुभएको छ।
पाल्नु भएको छ। लोके माने यो संसारमा, साधुनाम दर्शनम हि साधु सन्तहरूको दर्शन नै सर्वसिद्धि परम करम सम्पूर्ण सिद्धिहरूको प्रधान कारण हो भनेर यो अर्थ लगाइयो। अब हामी सायद अन्तिम श्लोकमा गयौँ।
भक्तिरुवाच।
यसमा भक्तिरुवाच अलि छुटेछ है। ल म यो टाइप गर्दै।
जयति जगतीमा छैन गुरुदेव, माथि नै छ।
माथि छ गुरु।
सुरस्य त्वं हि धन्यसीमै भएपछि भयो, तल छैन भक्तिरुवाच।
होइन, यो पुस्तक माथि त सुत उवाच हो होइन र के हो यो?
78 मुनि छ भक्तिको बाटो।
होइन गुरुदेव, सुरस्य त्वं हि धन्यसी मद भाग्येन समागत भनेको भक्तिले नै भने हो।
ए ठिक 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 ठिक।
78 मुनि छ, 79 भन्दा माथि भक्तिरुवाच।
इति वचद्वयं श्रुत्वा विस्मयं परमं गता भक्ति रुचिवचो श्रूय श्वेतं तव शौनक।
भक्ति श्वेतं तच्च शौनक योभन्दा मुनि छ।
ए यसमा यहाँ सुरर्से त्वमी धन्योसीमा लेख्नु पर्ने, म यहाँ यो टाइपै मिस्टेक भएछ।
भक्तिवाच।
ल भक्तिरुवाच यहाँ लेखेँ मैले, म त कहाँ जानुभयो भक्ति भन त।
अच्छा।
ल अब जयति जगति मायाम हामी गयौँ। जयति जगति मायाम यस्य कायाधवस्ते
जयति जगति
वचन रचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयम्।
ध्रुवपदमपि
सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
ब्रह्मपुत्रं नतास्मि।
यो अलिकति लामो भयो तर सजिलो छ यो पनि। जयति जगति मायाम यस्य कायाधवः ते वचन रचनम एकम केवलम च आकलय्य ध्रुवपदम अपि यातः यत्कृपातः ध्रुव अयम सकल कुशल पात्रम ब्रह्मपुत्रम नता अस्मि। अब हामी अन्वयतिर गयौँ। यस्य ते एकम केवलम वचन रचनम आकलय्य कायाधवः च जगति मायाम जयति, एउटा यहाँसम्म भयो। अनि 8 सम्म भयो। अनि यत्कृपातः अयम ध्रुवः अपि ध्रुवपदम यातः, दुईटा भयो। सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि, तीनटा भयो। यसले के यो श्लोकले के भन्न खोज्यो भने दुईटाको नारदजीको प्रशंसा गर्दै नारदजीको प्रशंसात्मक रूपमा चाहिँ उहाँले धन्यवाद ज्ञापन गर्दै भन्नुहुन्छ, यस्य ते एकम केवलम वचन रचनम। यस्य माने जसको, षष्ठी विभक्ति, यस्य ते वचन रचन एकम केवलम वचन रचनम, जसको तपाईको एकम वचनम, एकम केवलम वचन रचनम, केवल एउटा वचन रचनम माने उपदेश वाक्यलाई, वचनको रचनालाई भनिन्छ, तर रचना पनि उपदेश मानेर यहाँ यसरी लिनु पर्यो। वचन रचना माने वाणीको उपदेशलाई, वाणी उपदेशलाई उपदेश वाक्यलाई भनेर बुझ्नु सजिलो हुन्छ। वचनको माने उपदेश पनि हुन्छ, वाणी पनि हुन्छ। रचना भनेको रचना एउटा शब्द मात्रै रचना हुँदैन, रचनाको यहाँ लाक्षणिक अर्थ चाहिँ वाक्य भनेर बुझिन्छ। जसको एउटा वचनको लाई आकलय्य माने स्वीकार गरेर, कायाधव माने कयाधुका पुत्र प्रहलादले जगति मायाम, यो जगति माने संसारमा, रहेर पनि मायाम जयति जित्नु भएको थियो। त्यो नारदजीको उपदेशले नै कयाधुका पुत्र प्रहलाद आज संसारलाई मायालाई जित्न सक्नुभयो, जुन नारदजीको वचनद्वारा। अनि अर्को उदाहरण दिनुहुन्छ, यत् कृपातः तपाईको कृपाले, जुन तपाईको कृपाले अयम ध्रुव अपि ध्रुव पदम यात, यी ध्रुवजी पनि ध्रुव पदलाई यात माने जानुभयो, पाउनुभयो, प्राप्त गर्नुभयो। यस्तो सकल कुशल पात्रम सम्पूर्ण मङ्गलहरूको पात्र स्वरूप ब्रह्मपुत्रम माने ब्रह्माजीका पुत्र नारदजी तपाईलाई नता अस्मि म प्रणाम गर्दछु। सजिलो छ यो पनि अन्वय गर्दाखेरि। यस्य ते एकम केवलम वचन रचनम आकलय्य काया धवच जगति मायाम जगति जयति, जसको एउटा वचनको एउटा मात्र वचनलाई पालन गर्नाले, उपदेश वाक्यलाई आकलय्य भनेको स्वीकार गर्नुहुन्छ, आकलय्य माने स्वीकार गर्नुहुन्छ, यहाँ धारण गरेर भनेर लेखिएको छ, यो पनि ठिकै छ। उपदेश वाक्यलाई स्वीकार गरेर गर्नाले अथवा धारण गरेर कयाधुका पुत्र प्रहलादले जगती भने जगत शब्दको सप्तमीको एक वचनमा जगती हुन्छ, जगत जगतौ जगतः चल्छ, जगती माने यो संसारमा मायाम जयति मायालाई जित्नुभयो। एउटा उदाहरण। दोस्रो उदाहरण, जसको कृपाले अयम ध्रुव, यी ध्रुव पनि ध्रुव पदलाई यात माने प्राप्त गर्नुभयो। यानि तपाईको कस्तो विशेषता रहेछ भनेदेखि कृपाले अटल पद प्राप्त भयो हैन, ध्रुवलोक प्राप्त भयो, मृत्यु जितियो। अर्को तपाईको उपदेशलाई मान्नाले आज प्रहलाद अमर भए, मायालाई जित्न सफल भए। भनेपछि हजुरको सङ्गत मैले जो पाएँ, म पनि मायालाई जित्छु अथवा मैले पनि परमपद प्राप्त गर्दछु अथवा आनन्द प्राप्त गर्दछु, मलाई यो कुराको मानव विश्वास छ। त्यो हुनाले हजुर कस्तो हुनुहुन्छ भने सकल कुशल पात्रम, पात्रम सकल कुशल पात्रम, यो कुशल पात्रम यहाँ राख्दा ठिक होला जस्तो लाग्यो मलाई। सम्पूर्ण मङ्गलहरूको खानी भनेपछि बुझिहालिन्छ। यो रस हुन्छ कि दीर्घ हुन्छ, फेरि मलाई चाहिँ यो फेरि एउटा त खानी भने भोजन खानी भयो, अनि एउटा खानी भनेको चाहिँ जुन के अरे के भन्छन् त्यसलाई, खानेहरू जहाँ हुन्छ त्यसलाई खानी भनिन्छ क्यारे। ल यो रस दीर्घ म यसमा चाहिँ कन्फ्युजन भएँ। सम्पूर्ण कुशलहरूको मङ्गलहरूको खानी ब्रह्मपुत्र ब्रह्माजीका पुत्र देवर्षि ब्रह्माका पुत्र ब्रह्मपुत्र नता अस्मि माने म प्रणाम गर्दछु। यस्तो प्रकारले यो श्रीमद् भागवत पद्मपुराणको उत्तरखण्ड श्रीमद् भागवत महात्म्यको भक्ति नारद समागम नाम गरेको यो पहिलो अध्याय यहाँ नै कृष्णार्पणमस्तु। अब हजुरले जे जे अब ख्याल ख्यालमै पढ्दा पढ्दै हामीले झन्डै झन्डै 80वटा श्लोकलाई पढ्यौँ, एक अध्याय श्रीमद् भागवतको महात्मालाई पनि अध्ययन गऱ्यौँ। कतिको हजुरहरूलाई शब्दार्थ लागिरहेछ, कतिको सजिलो भइरहेछ, यसमा कुनै प्रकारको शङ्का भएदेखि भनौँ। अनि भोलि प्रतिपदा रहेछ, आज औँसी हो क्यारे, भोलि चाहिँ कक्षा नगरौँ, अनि प्रतिपदाको दिन भएन, अनि द्वितीयबाट हामी फेरि सुरु गर्छौँ है।
हजुर गुरु। हजुर गुरु, राधे राधे गुरु।
राधेश्याम।
त्यहाँ कतिजनाले अहिले कतिजनाको तपाईँको चाहिँ नाम लिस्टिङहरू पठाउनु भएको छ, त्यो पनि सोध्नु पर्यो आज।
यो हाम्रो यो सबै कुरा हेर्ने हाम्रो शान्ता नानी होइसिन्छ, उहाँ बिचरा अस्ति त्यस्तै बाइकमा यसो दुर्घटना भएको हुनाले उहाँलाई अलिकति समस्या भइरहेछ।
ए हजुर हजुर।
उहाँ अनलाइन हुनुहुन्छ, उहाँ अफिसमा आएर काम सेवा गर्न सकिरहनु भएको छैन।
हजुर।
उहाँले नामहरू त मलाई पनि पठाउनु भएको थियो, मैले पनि रिभ्यू गर्न पाएको छैन। यो ग्रुपमा कसले पठाउनु भयो भनेर चाहिँ म यही वाट्सएप ग्रुपमा नै हालिदिउँला।
गुरु अनि आजको अलिक म
तपाईँले पनि पठाउनु पर्यो।
हजुर, जसलाई बाँकी छ, जसले पठाउन बाँकी छ उहाँहरूले कृपया त्यो पठाइदिनु होला होइन, आफ्नो ठेगानाहरू यो रेकर्ड राख्नुपर्छ।
गुरु।
अब भोलि चाहिँ अलिकति खाली पनि हुन्छ होला, भोलि यो सबै रेकर्ड राखेर यो यो व्यक्तिहरूको चाहिँ नाम लिस्टहरू यसरी आयो भनेर चाहिँ हजुरहरूलाई जानकारी गराउने कामहरू यो गर्नुपर्छ भन्ने मलाई लागिरहेछ।
हो। हजुर।
ल त्यसो भए अहिले के गरौँ त, यो प्रार्थनातिर जाउँ त अब।
हुन्छ गुरु। हुन्छ गुरु।
ल कसैलाई केही कुरा सोध्नु त छैन, सब बुझियो?
गुरु अनि आज म अलि ढिला उपस्थित भएँ काम विशेषले, हजुरले आज पढाएको जस्तो पठाइदिनु होला नि है।
ल हुन्छ हुन्छ हुन्छ, म त्यो लिङ्क हालिदिन्छु, त्यही उसमै हुन्छ।
हजुर।
त्यही पनि सके म लिङ्क पठाउने प्रयास गर्छु है त।
हस् गुरु हस्।
ल प्रार्थना गरौँ।
हस् गुरु।
यदक्षरपदभ्रष्टं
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 मात्राहीनं च यद्भवेत्
मात्राहीनं च यद्भवेत्
मात्राहीनं
भवेत्
तत्सर्वं क्षम्यतां देव।
तत्सर्वं
तत्सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वर।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे
हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे।
ल हस्, हजुरहरू सबैलाई शुभरात्रि। नारायण सबैको मङ्गल होस्। अभ्यास गर्नु होला है, अब एक अध्याय पुरा भएको छ, म त कुन बेला फ्याट्ट सोध्छु नि फेरि।
राधे राधे।
ल राधे श्याम।
गुरु शुभरात्रि। राधे राधे।
शुभरात्रि।
नारायण।
सबैको शुभरात्रि।
शुभरात्रि माताजी।
शुभरात्रि सबैजनालाई, शुभ रहोस्, शुभ मङ्गलम।
जय होस्।